चरीडाँडामा बालेनलाई प्रश्न, हामी कतिन्जेल दुर्गन्धमा बस्ने? प्रदेश सरकार हेरफेर नगर्ने पक्षमा काङ्ग्रेस। पन्जाबमा गायकको हत्या, नेपालमा दिल्ली प्रहरीको गोप्य अपरेसन। प्रदेश सरकार हेरफेर नगर्ने पक्षमा काङ्ग्रेस। संसदमा फेरि एमालेको अवरोध, यौन हिंसा कानुन संशोधन विधेयकमाथिको छलफल रोकियो। प्रचण्ड भेट्न खुमलटारमा प्रमुख शाह प्रचण्डले भनी राम्रो काममा हजुरलाई सधैँ साथ छ। 1 करोड 19 लाख ठगीका अभियुक्त पक्राउ। मकवानपुरमा सवारी दुर्घटना हुँदा वीरगञ्जका जनप्रतिनिधिसहित 8 जना घाइते। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। कैलालीमा भत्कियो गठबन्धन, जिल्ला समन्वयन समिति एमाले माओवादी मिल्ने। स्थानीय तह निर्वाचन गठबन्धन गरेर चुनाव लडेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीचको गठबन्धन जिल्ला समन्वयन समिति निर्वाचनमा भत्किएको छ। चिसस कैलालीमा नागरिक उन्मुक्ति पार्टी, माओवादी केन्द्र र नेकपा एमाले मिलेर चुनावमा भाग लिने सहमति भएसँगै 5 दलीय गठबन्धन भत्किएको हो। कैलालीमा 3 दल मिलेपछि काङ्ग्रेस र समाजवादी एक्लिएका छन्। 13 स्थानीय तह रहेको कैलालीमा चिससको निर्वाचनका लागि 26 मत छ र जितका लागि 14 मत आवश्यक छ। बिहिबार नागरिक उन्मुक्ति पार्टी एमाले र माओवादी बीच सहमति भएसँगै उनीहरूको मत 16 पुगेको छ। कैलाली रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीको मत 7, एमालेको 5 र माओवादीको 4 मत छ। 30 गते हुने तय भएको चिसस कैलालीको निर्वाचन 3 दलले अध्यक्ष सहित 2 सदस्य नागरिक उन्मुक्त पार्टीलाई, उपाध्यक्ष सहित 2 सदस्य एमालेलाई र 4 सदस्यलाई माओवादी केन्द्रलाई दिने सहमति समेत गरेका थिए। बैठकमा नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य दामोदर पण्डित, माओवादी केन्द्रका जिल्ला इन्चार्ज हरि ग्यावली तथा एमाले उपाध्यक्ष दुर्गा जोशी लगायतको उपस्थिति थियो। उक्त सहमतिसँगै जिल्ला 7 मत रहेको र काङ्ग्रेस र 1 मत रहेको एकीकृत समाजवादी भने बाहिरी नै रहेको छ। अब आउनु अर्को समाचारतर्फ लागौँ। नेपालगञ्जमा भर्खरै घट्यो यस्तो दुःखद घटना, 9 जना प्रहरी घाइते। नेपालगञ्ज स्थित धोबी चोकमा पूर्व राजा वीरेन्द्र शाहको शालिग राख्ने क्रममा आज बिहान पन्जाबमा गायकको हत्या, नेपालमा दिल्ली प्रहरीको गोप्य अपरेसन। भारतीय प्रहरीले पन्जाबका गायक सिद्ध मुसेवालको हत्यामा संलग्न व्यक्ति नेपाल प्रहरी नेपाल प्रवेश गरेको हुन सक्ने आशंका गरेको छ। प्रकरणमा पक्राउ परेका 2 जनाको बयानका आधारमा सिद्धलाई गोली हान्ने सुटरसँग जोडिएका व्यक्ति नेपालमा हुन सक्ने आशंकामा दिल्ली प्रहरीको स्पेशल सेलले नेपालमा गोप्य अपरेसन चलाइरहेको स्रोतको दावी छ। आइतबार पन्जाबको मानसा जिल्ला स्थित जवाहर गाउँमा अज्ञात व्यक्तिले मुसेवालको गोली हानी हत्या गरेका थिए। पन्जाब सरकारले उनको सुरक्षा फिर्ता लिएको एक दिनपछि उनको हत्या हो। घटनाका आक्रमणकारी खुला सीमाको फाइदा उठाउँदै नेपाल प्रवेश गरेको गोप्य सूचनाको आधारमा दिल्ली प्रहरीको टोली शुक्रबार नेपाल आइपुगेको स्रोतलाई उद्धत गर्दै इन्डिया टुडेले उल्लेख गरेको छ। नेपाल प्रहरी उच्च अधिकारीहरूले चाहिँ भारतीय प्रहरीको टोली नेपाल आएको बारे औपचारिक जानकारी नभएको बताएका छन्। तर औपचारिक कुराकानीमा एक अधिकृतले भारतीय प्रहरीले नेपाल पनि केन्द्रित भएर अनुसन्धान गरिरहेको अनलाइन खबरसँग बताए। मुसेवालको हत्यामा संलग्न भएको आरोपमा 2 जनालाई पक्राउ गरेको भनेको केही घण्टामै भारतीय प्रहरी नेपाल आइपुगेको जनाएको छ। गायक मुसेवाल मारिएको 2 दिनपछि मंगलबार पन्जाब पुलिसले पवन विष्णु खानलाई र नामक 2 युवालाई पक्राउ गरेको थियो। उनीहरूले घटना प्रयोग भएको बोलेरो गाडी उपलब्ध गराएको प्रहरीको आरोप छ। भारतीय प्रहरीले गायक मुसेवालको हत्यामा संलग्न भएको आशंकामा कुख्यात लागु औषध तस्कर मनप्रीत सिंहलाई पक्राउ गरेको थियो। उनलाई हिरासतमा लिएर अनुसन्धान गरिरहेका बेला 2 जना युवा पक्राउ परेका थिए। सिंहले नै ती युवतीलाई गाडी उपलब्ध गराएको प्रहरीको आरोप छ। गायकको हत्याको जिम्मेवारी लरेन्स बिस्रो ग्याङले लिएको छ। क्यानाडामा गएर पढेर भारत फर्केका थिए। भारतको एक टिभी च्यानललाई बोल्दै ग्याङ तर्फबाट सचिन थप नामक व्यक्तिले घटनाको जिम्मेवारी लिँदै सिद्धको हत्या पब्लिसिटी स्ट्यान्ड वा असुलीका लागि नभई पन्जाबका युवा नेता पिक्की मिदु खेराको हत्यामा संलग्नलाई सेल्टर दिएको बदलामा लिएको उल्लेख गरेका छन्। विकीले कुनै बेला लरेन्स बिस्रोलाई सहयोग गरेको भारतीय प्रहरीको भनाइ छ। त्यसैले यो सद्दको हत्या दुई आपराधिक समूह बीचको द्वन्द्वको परिणाम भएको अनुसन्धान अधिकृतको बुझाइ छ। अब आउनु अर्को समाचारतर्फ लागौँ। फोहोर व्यवस्थापन विषयमा मेयर सिसडोल पुगेर बालेनले भने केमिकलहरू हालेर एक हप्तामा दुर्गन्ध हटाइन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डंगोली आज काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्ने स्थान नुवाकोटको सिसडोलको अवलोकन गरेका छन्। स्थानीयको समस्या र गुनासो सुनेपछि मेयर शाहले तत्कालका लागि केमिकल राखेर गन्ध हटाउने उपाय अपनाउने आश्वासन दिएका छन्। केमिकल हालिसकेपछि गन्ध हराउन एक हप्ता लाग्ने उल्लेख गर्दै उनले भने एक हप्ता गठबन्धन गन्ध नआउने बनाउन सकिन्छ। हाल्नलाई यहाँ केमिकल आउनु पर्यो है, फेरि केमिकल आउन ट्रक रोक्न भएन है। उनले फोहोरबाट मल बनाउने अर्को एउटा सिस्टम राख्ने र ड्रेग गरेर ग्यास निकाल्ने योजना पनि सुनाए। यी सबै काम गर्न 3-4 महिना लाग्न सक्ने बताउनु भएको छ। उनले सड्ने र नसड्ने फोहोर छुट्याएर विसर्जन गर्न व्यवस्था मिलाउने, त्यसका लागि जनचेतना जगाउन काम गर्ने पनि बताएका छन्। मान्छेले 5 मिनट फोहोर नछुटाइदिए मान्छे मारिरहेको छ भन्ने कुरा त फिल्म हुनु पर्यो नि त, उनले भने। स्थानीय जनप्रतिनिधि र नागरिक अगुवाहरूले आफूहरूलाई स्वास्थ्य वातावरणमा बस्न पाउनु पर्यो भनेर माग गर्दै प्रहरी प्रशासन लगाएर दमन गरिरहेको गुनासो गरेका थिए। मानव र फोहोर एकै ठाउँमा बस्न नसक्ने भएकाले फोहोर वा स्थानीयको उचित व्यवस्थापन हुनुपर्ने माग उल्लेख गरेका थिए। अब आउनु अर्को समाचारतर्फ लागौँ।
4मा गर्न गठबन्धनको प्रस्ताव। नायिका मेरुना मगर विरुद्ध प्रदर्शन, कबड्डी 4 रोक्न माग पोस्टर जलाइयो। विद्यालय भवन निर्माणमा घुस प्रधानाध्यापक र अध्यक्ष रंगेहात पक्राउ। प्रेसरमा बालेन्द्र महानगरको ढोकामा स्वास्थ्य समूह नेताको ढोकामा मेहेर। 9000 कैदीबन्दी भत्किएको जेलमा। 50,000 घुससहित प्रधानाध्यापक र व्यवस्थापन समिति अध्यक्ष पक्राउ। पलशाह प्रकरण जिल्ला अदालतको आदेश, उच्च अदालतद्वारा सदर अभिनेता थुनामै रहने आदेश। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला भन्दै यो भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपाली माझ पुर्याएर सक्दो सपोर्ट गरिदिनु होला। आउनु सब पुरा समाचारतर्फ लागौँ। विद्यालय भवन निर्माणमा घुस प्रधानाध्यापक र अध्यक्ष रंगेहात पक्राउ। महोत्तरीमा 50,000 रुपियाँ घुससहित प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पक्राउ परेका छन्। महोत्तरीको एक डाँडा गाउँपालिका 1 स्थित माध्यमिक विद्यालयका प्र राम दिनेश मण्डल र व्यवस्थापन समिति अध्यक्ष विनोद पासवान घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय टंगाल र बर्दिवासको संयुक्त टोलीले दुवैजनालाई जलेश्वर नगरपालिका 2 स्थित समाज किच्ने होटलमा पक्राउ गरेको हो। विद्यालयमा भवन निर्माण परियोजनाको भुक्तानीको लागि सेवाग्राहीबाट 50,000 रुपियाँ घुस लिइरहेको बखत दुवैजनालाई रंगेहात पक्राउ गरेको अख्तियारले जनाएको छ। बिहिबार अपराह्न 5 बजे उनीहरूलाई अख्तियारले पक्रेको हो। अख्तियारले घटनास्थलमा मुचुल्का लगायतको काम गरिरहेको छ। यसैगरी आउनु सब अर्को समाचारतर्फ लागौँ। प्रेसरमा बालेन्द्र महानगरको ढोकामा स्वार्थ समूह नेताको ढोकामा मेहेर। गुडाल इन्स्टिच्युट नेपालका सामाजिक संयोजक बसन्त गौतम बुधबार काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई भेट्न महानगरपालिकाको कार्यालय पुगेका थिए, तर उनले शाहलाई भेट्न पाएनन्। महानगरपालिकाको कार्यालयमा पुगेका गौतम मेहरलाई नै भेटेर आफ्ना केही गुनासा र सुझावहरू सुझाउन चाहन्थे। नवनिर्वाचित मेहेर शाहको वक्तव्यका कारण उनी प्रमुख स्वकीय सचिव भूपेन्द्र शाहसँग भेट गरेर फर्किए। महानगरपालिकाभित्र कुकुर व्यवस्थापनको काम गरिरहेका गौतम गुड अल इन्स्टिच्युट्स नेपाल नाम संस्थाका सामाजिक संयोजक हुन् र मनभित्र भनेको कार्यक्रम नाम दिएर विगत केही वर्षदेखि काठमाडौँ महानगरपालिकासँगको समन्वयनमा गौतमले कुकुर व्यवस्थापनका काम गरिरहेका रहेछन्। गौतमका अनुसार अघिल्लो असोजमै महानगरपालिकाले सम्झौता गरेर पनि अहिलेसम्म औषधि नपाउँदा बजेट फ्रिज हुने अवस्थामा पुगेको छ। नवनिर्वाचित मेहेर शाहलाई यसबारे जानकारी गराउनु पर्ने भन्दै उनी महानगरपालिकाको कार्यालय गएका थिए। औषधि नै आएको छैन, कसरी हामीले पठाउनु, मेयर शाहको सचिवालयबाट निस्किँदै गर्दा गौतमले कसैलाई फोन मार्फत भनिरहेका थिए। भर्खरै महानगरपालिकामा आएर मेयरज्यू समक्ष कुरा राखेका छौँ, हेरौँ औषधि पाइयो भने हामी खबर गर्छौँ। त्यसो त नयाँ कार्यकाल सम्हाल्दै गरेका शाहलाई भने यसबारे पूर्ण जानकारी छैन। कार्यकालका सबै कर्मचारीको विवरण समेत बुझ्न नपाएका शाह सचिवालय मार्फत गुनासाहरू सम्बोधन गर्दै प्रयास गरिरहेका छन्। आगामी असार मसान्तभित्र सम्झौता सम्पन्न भइसक्नु पर्नेमा अहिलेसम्म बजेट निकास नभएको भन्दै गौतम महानगरपालिकाका कर्मचारीप्रति आक्रोशित देखिएका छन्। यो त महानगरपालिकामा बुधबार दिउँसो देखिएको एउटा प्रतिनिधि घटना मात्र हो। गौतम जस्तै गुनासा र सुझाव बोकेर मेहेर शाहलाई भेट्न पुगेको बाक्लो भिड बुधबार दिउँसो महानगरपालिकामा देखिन्थ्यो। केही व्यक्तिहरू बैंकको परिचय पत्र घाँटीमा झुन्डाएर महानगरपालिकामा पुगेका थिए त केही व्यक्तिहरू महिनौदेखि अलपत्र आफ्ना योजना र काम लिएर त्यहाँ पुगेका थिए। स्वतन्त्रबाट महानगर प्रमुखमा निर्वाचित शाह कसरी अघि बढ्लान् भन्ने चासो धेरैमा छ। कतिपयले उनलाई राजनीतिक दलका कारण काम गर्न असजिलो हुने बताइरहेका छन् भने कतिपय कर्मचारीहरूको कारण समस्या हुने टिप्पणी गरिरहेको सुनिन्छ। महानगरपालिकाको समन्वयनमा केही वर्षदेखि कुकुर व्यवस्थापनमा काम गर्दै आएका गौतम चाहिँ अहिलेकै प्रशासन यन्त्रलाई लिएर अघि बढ्दा शाह असफल हुने दावी गर्छन्। यहाँभित्र बस्ने 20 जना जति कर्मचारीलाई परिवर्तन नगरी मेयर रूपमा बालेन्द्र शाह असफल हुन सक्दैनन्। आक्रोश मिश्रित स्वरमा गौतमले भने, यदि बालेनको यही हिजोकै प्रशासनलाई नै समातेर अघि बढ्न खोज्दा फेल हुने पक्का छ। यसअघि महानगरकै समन्वयनमा काम गरेका गौतमले किन यसो भने त? उनको अनुभवमा निर्वाचन निर्वर्तमान मेयर विद्या सुन्दर शाक्यलाई पनि कर्मचारीले नै काम गर्न नदिएका हुन्। सो कुरा मेयर शाक्यले कार्यकालको अन्तिमतिर आफूलाई सुनाएको गौतमले बताए। हामीले अन्तिममा मेयर विधा सुन्दर शाक्यलाई भेट गर्दा उहाँले भन्नुभएको थियो, मैले ल्याएका योजनाहरूमा फसाइदिने प्रयास नै हो, कर्मचारी मन्त्रीले फसाइदिने हो। 1 करोड बजेटमा 22 लाख कर्मचारीले मागे। काठमाडौँ महानगरपालिका कर्मचारीसँग दिक्क भएका गौतमले 1 करोड बजेटबाट कर्मचारीले 22 लाख मागेको बताउँछन्। उनले कर्मचारीको नाम भने खुलाउन चाहेनन्। महानगरपालिकामा भेटेका गौतमले भने 32वटै वडाले मन पराएर 1 करोड रुपियाँ बजेट हालिदिएको थियो। 1 करोडमा 50 लाख हामीलाई स्ट्याक सञ्चालन गर्न र बाँकी 50 लाखको औषधि किनिदिन्छौँ भनेका थिए। गौतमले सुनाए 50